र अहिले हामी श्री अन्तु डाँडामा सनराइज भ्यू हेर्नको लागि चाहिँ जाँदैछौँ। ल यो एकदम यो धुपी सल्लाहको खाली छ। हाम्रो एकजना स्टुडेन्ट सुप्रियालाई चाहिँ अलिकति हिँड्न समस्या भयो जस्तो।
उकालो आउनुपर्छ र अब अलि भरे ओह्रालो हुँदैछ, हिँड्न लाग्छ।
ल अब आइ त गयो, सकि त गयो। ल नजिकै छ है अब। ल यसरी चाहिँ हामी अब सनराइजको टाइम चाहिँ 6:25 भन्ने छ, हाम्रो 6:15 हुन आँटिसक्यो। अब हामी श्री अन्तुमा पुग्नेछौँ माथि डाँडामा सनराइज भ्यू पोइन्टको लागि। ल यो बिहान बिहानै चिसोको कारणले गर्दाखेरि अलि हिँड्नको लागि चाहिँ समस्या हुन्छ कोही कोहीलाई। ल यस्तो छ दृश्य हजुरहरू। ल फाइनल्ली हामी श्री अन्तु भ्यूको लागि यहाँ गेटबाट टिकट काटेर छिरिसकेका छौँ। अब श्री अन्तुको लागि अब हामी भ्यू हजुर र यसरी चाहिँ हामी भ्यू पोइन्टमा छौँ। चिनी बिनाको चिया बन्छ, त्यो एउटा चाहिँ चट्ट बनाइदिइहाल्नु त म खाँदै हिँड्नु पऱ्यो। दुधको है। ल यो श्री अन्तुमा चाहिँ यसरी भक्का सेल अन्डाहरू पाउने ठाउँहरू चाहिँ बाटोहरू छ है। आज सनराइज देखिन्छ जस्तो छैन, किनभने हुस्सुले पो ढाको त हौ, हुस्सुले एकदम ढाकिरहेछ है। यो सनराइज भ्यू पोइन्टमा आइपुगिसक्दा पनि हुस्सुले ढाकेको कारणले गर्दाखेरि अब टाइम लगभग 5 मिनटको छ र पनि यस्तो भइरहेछ है। लगभग हामी अब सनराइज भ्यू पोइन्टमा आइसकेका छौँ र म चाहिँ यहाँ बिहानै उठेर एक कप चिया नखाइकन चाहिँ हिँड्न पनि गाह्रो भएकोले म यहाँ चिया खानको लागि चाहिँ यहाँ दिदीलाई छिटो गरिदिनु भनेर यहाँ चाहिँ भन्दैछु। ल यस्तो छ है, यहाँनिर एकदम हुस्सु चाहिँ लागिरहेको छ यहाँनिर। ल फाइनली हामी श्री अन्तु डाँडामा आइसकेका छौँ र आजको यो सनराइज भ्यू चाहिँ देखिने अवस्था छ जस्तो छैन, किनभने हुस्सुले चाहिँ एकदम ढाकिरहेको छ है, जसले गर्दा आजको भ्यू देखिन्छ जस्तो छैन। र पनि यहाँ चाहिँ मानिसहरूको चाहिँ एकदम लामबद्ध रूपमा चाहिँ मानिसहरू चाहिँ भेला भइसकेको छ र माथि टावरमा पनि यसरी नै सम्पूर्ण आन्तरिक पर्यटकका महानुभावहरू चाहिँ चढिसक्नु भएको छ। र सनराइज हुन्छ भन्ने टाइम चाहिँ लगभग भइ नै सकेको छ, त्यही पनि आज टाइममा सनराइज हुने अवस्था देखिएको छैन। ल रमाइलो छ, यहाँको भिडभाड देख्दा पनि रमाइलो नै हुन्छ। ल यसरी हाम्रो फोटो सेसनको लागि चाहिँ सबैजना भाइ बहिनीहरू लाइन लागिराख्नु भएको छ है। ल आज सनराइज चाहिँ देखिने अवस्था छैन। ल श्री अन्तु डाँडामा हामी टक्रक्क आइपुगेका छौँ है। ल आज सनराइज देखिने अवस्था छैन। ल आजको मौसमले चाहिँ सनराइज देखिएला जस्तो छैन है। ल सबैजना फोटो सेसनमा व्यस्त हुनुहुन्छ। यहाँबाट देखिने हो सनराइज। सन्ध्या, सनराइज हेर्न एक्साइटेड कतिको भइरहेछ है? तर आजको मौसमले चाहिँ अलिकति सनराइज नहोला जस्तो छ। अलि टाइममा चाहिँ अलिकति पछि त हुन्छ नै, तर पनि हामीले जुन सनराइज हेर्न आएको थियौँ त्यो चाहिँ लगभग टाइम भइसकेको छ। यो हुस्सुको कारणले गर्दाखेरि चाहिँ देखिएको छैन है। भ्यू हाम्रो सनराइज टाइम भइसकेको छ, आज हुस्सुको कारणले गर्दा हेर्न पाइँदैन जस्तो छ है। र हाम्रो भाइहरू चाहिँ एकदम यहाँ सनराइज हेर्न एक्साइटेड भएर बसिरहनु भएको छ, तर अफसोस यहाँ अलिकति अलिअलि उग्रिँदैछ है, उग्रिँदैछ है मौसम एकदम। टाइम चाहिँ भइसक्यो, तैपनि अब मेन उयो चाहिँ सनराइज चाहिँ हेर्न पाइन्छ जस्तो छैन है। ल सबैजना यता हेर्ने, ल म फोटो पनि एउटा लिनु पर्यो। बोइज सर पनि बसिदिनु ल यहाँ एउटा फोटो। ल आजको हामी सनराइज भ्यू हेर्न नपाएर हामी यत्तिकै अल्मलिँदैछौँ है, गफमा अल्मलिरहेछौँ है। यस्तो छ सबैजना। अब एउटा ग्रुपिङ फोटो चाहिँ लिनुपर्छ होला हौ सबैजनाको। आज हुस्सुको कारणले गर्दा एक्चुअल टाइमको सनराइज चाहिँ देख्न पाइएको छैन। अब तर पनि मानिसहरू चाहिँ माथि टावरमा पनि चढिराख्नु भएको छ। यस्तो छ।
ल प्रितम अनि सनराइज आज हेर्ने भएको थियो, पहिला हेरेको थियो कि थिएन?
थियो सर।
पहिला हेरेको थियो, आज चाहिँ अलिक पाइएन होइन त?
आज आउँदैन खिचेर खाना चाहिँ कन्याम छिटो हुन्छ होला हौ।
नै कन्यामै गर्नुपर्छ होला। अनि कन्याम घुम्नु पऱ्यो नि त।
कन्याम घुमेर
कन्याम त आज चाहिँ हामी अब श्रीअन्तुबाट चाहिँ सनराइज लगभग नदेखिएकोले सनराइजको टाइम अफ भइसकेको छ र हामी फेरि फिर्ता भएर चाहिँ हामी अब तल झिलमा जाँदैछौँ है। आजको वेदरले नि हामीलाई साथ दिएन, आज सनराइज चाहिँ हेर्न पाइएन है। यहाँबाट अब हामी एकदम हाम्रो डेस्टिनेसन अब यहाँसम्म थियो आजको हिजोको, र आएर हामीले सनराइज चाहिँ अवलोकन गर्न पाइएन। अरू हाम्रो नाइट स्टे होमस्टेको इन्जोय चाहिँ हामीलाई रमाइलो भइरहेको थियो, तर आज हामीले सनराइज चाहिँ हेर्न नपाएकोले अलिकति खल्लो जस्तो भयो। तर मौसमको कुरा हो, मौसमले गर्दाखेरि हामीले हेर्न नपाएको हो, नभए हामी आफ्नो डेस्टिनेसनमा त आइसकेका थियौँ। र यसरी चाहिँ अब हामी अब फर्किँदैछौँ। हामी अब झिलतिर गएर चाहिँ होटलमा हामी बसेको होमस्टेमा गएर चाहिँ खाजासाजा खाने कुराहरू चाहिँ हामी अब गर्दैछौँ है। ल यस्तो छ। ल सबैजना आउनुहुने पर्यटकहरू अब फिर्ता भएर जान थालिसक्नु भएको छ है। र यस्तो छ यहाँनिर आजको भ्यू, सनराइज भ्यू चाहिँ देखिएन। अब यो टावरको भ्यू हेरेर चाहिँ हामी फर्किँदैछौँ। हामी चाहिँ सनराइज हेर्न नपाएर चाहिँ अब फर्किँदैछौँ है। सनराइजको आज मौसमको कारणले गर्दाखेरि चाहिँ हामीले सनराइज हेर्न पाएन। हामी हाम्रो डेस्टिनेसन आएर पनि हामीले सनराइजको अवलोकन गर्न चाहिँ पाएनौँ, तर भरपुर हामीले होमस्टेको चाहिँ एकदम अनुभव चाहिँ लिइरहेछौँ र यो पोइन्टबाट चाहिँ अब हामी फर्किँदैछौँ। ल यस्तो छ यहाँनिर घोडाहरू पनि राखिएका छन्। घोडामा सवार हुन चाहनेहरूले लागि चाहिँ यो घोडा राखिएको छ है। ल यस्तो छ श्री अन्तु डाँडाबाट चाहिँ आज सनराइज नहुने देखिएपछि हामी टाइममा नहुने देखेपछि फर्किँदैछौँ है आज। ल यस्तो छ यहाँको दृश्य। ल अहिले हामी मर्निङमा चाहिँ श्री अन्तु पर्यटक पोखरी पर्यटन घुम्न आइरहेछौँ है। यो एकदम मर्निङको टाइमको भ्यू हो यो चाहिँ। हिजो इभिनिङमा केही देखिएको थिएन, एकदम निलो हरियो पानी छ यहाँनिर, रमाइलो देखिरहेछ। टिकटक बनाएको। ल अब यो भ्यू चाहिँ हाम्रो सुजल जिल्ला कस्तो लागिरहेछ त नि आज? रमाइलो है। योभन्दा अगाडि आएको थियो कि थिएन? आएको। ए ल यो चियाबारीको यो सँगसँगै यहाँनिर अब हाम्रो भ्यू देखिरहेछ है। ल यस्तो यहाँको कटेजहरू। ल यो चाहिँ चिया बगानको भ्यू देखिरहेछ। चिया बगानको माथि यसरी मजाले यो चिया बगान हो। यो श्रीअन्तुको पोखरीको साइडमा रहेको चिया बगान। र आज हामी हिजोको यहाँको होमस्टे पश्चात अब यहाँको दृश्य अवलोकन गरेर हामी यहाँ होमस्टेमै ब्रेकफास्ट खाएर हामी फेरि कन्यामतिर फर्किनेछौँ। र कन्याममा गएर चाहिँ कन्यामको दृश्य अवलोकन गरेर चाहिँ हामी त्यसपछि तल अरू पार्कहरू, बिचबिचमा रहेका पार्कहरू भ्रमण गर्दै चाहिँ आज हामी धरान फर्किनेछौँ। र यस्तो दृश्य छ यहाँ, रमणीय दृश्य छ, एकदम रमाइलो दृश्य छ। र सबै भाइ बहिनीहरू चाहिँ यहाँ हाम्रो फोटो सेसनको लागि, बोटिङको लागि वेट गरिराख्नु भएको छ है। ल यहाँ यो चाहिँ बोटिङ गर्ने स्थल रहेछ यहाँनिर। ल यो बोटिङ गर्ने स्थल अहिले लक लाएर अहिले खुलेको रहेन रहेछ। हामी बोटिङ गर्ने स्थलमा आइसकेका छौँ, तर बोटिङ गर्ने गेट नखुलेको कारणले गर्दा हामी यहाँ पर्खिरहेछौँ है। हामी सबै बोटिङ गर्न एक्साइटेड छौँ र हाम्रो गेट खुलेको छैन। र फर्स्टमा हाम्रो सन्ध्या हुनुहुन्छ, उहाँ चाहिँ फर्स्टमै जाने तयारीमा रहनु भएको छ है। तर गेट खुल्नु बित्तिकै अन्ली 50 रुपिस रहेछ, सस्तो पनि रहेछ यहाँ होइन, 50। ल अहिले यो श्री अन्तुको तालको चाहिँ यहाँ अवलोकन गरिँदैछ। यो तालमा चाहिँ एकदम मनोरञ्जन दृश्य देखिराखिएको छ। हाँसहरू चाहिँ मजाले सैर गर्दैछन्। यस्तो छ यहाँनिर स्वर्ग किरानी है, यसलाई भन्छ स्वर्ग किरानी। ल यस्तो दृश्य देखिएको छ। र एकपटक चाहिँ घुम्न आउने ठाउँ छ यहाँनिर। नेपालको पर्यटन उद्योगलाई श्री अन्तुले चाहिँ विशेष टेवा पुर्याएको छ भन्ने कुरा छ। हामी आन्तरिक पर्यटकहरू आएर चाहिँ यसको उत्थान गऱ्यौँ भने आर्थिक रूपमा पनि हामी सबल बनाउन सक्छौँ राष्ट्रलाई।
जस्तो भयो।
नाइस छ। इलामे सहर चियाबारी राम्रो, दुई पाते सिउरो ओ पिलामा। पुरानो गीतहरूको याद आयो यहाँ आउँदाखेरि है। एकदम रमाइलो छ यताको चिया बगान है। यो एकपटक चाहिँ हामीले यो घुम्न आउनुपर्ने ठाउँ छ यहाँनिर। ल एकदमै आज दिन अलिकति धुम्मिएको हुनाले हामीले सनराइज चाहिँ हेर्न पाएका छैनौँ है। यहाँको ट्रीहरू हेर्दा, रुखहरू हेर्दा पनि एकदम मनोरम दृश्य देखिन्छ, रमाइलो छ। ल ल, यहाँदेखि अब यो तल झिलहरू त देखिन्छ है। अलिकति धुम्बिएको कारणले गर्दा आज हामीले सनराइज हेर्न पाएनौँ। सनराइज टाइम 6:20 थियो, हामीले 6:45सम्म बस्दा पनि सनराइजको भ्यू हेर्न नपाएपछि फेरि हामी ब्याक टु कटेज भएर।
सर, बोटिङ गर्ने?
बोटिङ गर्ने।
सर, हामी त अघि गराएको।
हो।
को गरेको तपाईँ? को भाइ?
यो दिउँसो चाहिँ अलिकति झन् अब घाम लागेकोमा त एकदमै यो हुन्छ होला है।
पाकेर पहिरो
यता यता फर्काउनु बेला भयो। ल अब हामी आज श्रीयन्त्रको बसाइपछि गाडी चढेर अब ब्याक टु कन्याम हुँदैछौँ है। अब अनि अब कन्यामको घुमाइपछि हामी घरपट्टि उता हुँदै पार्कहरू। ल अब हामी यहाँ कन्याम फेरि फर्केर आइपुग्यौँ। ल आज हामी फेरि अब यो कन्यामको चाहिँ हामी चिया बगानमा चाहिँ एकदम रमाइलो गरिरहेका छौँ। कन्यामको लपडाँडा हावा चलिरहेको छ। ल यो चाहिँ एकदम पहाडकी सुन्दरी, पहाडको स्वर्गकी रानी भनेर चाहिँ चिनिन्छ कन्यामलाई। र अहिले चाहिँ लगभग यो चिया काट्ने समय भएकोले अलिकति हरियालीमा कम्ती आएको छ। अब यो फागुन चैततिर वैशाखमा आइयो भने यति बेला चाहिँ हामीले पुरै यहाँनिर चाहिँ हरियाली देख्छौँ। यो डाँडै यो चाहिँ अब चिया बगानको लागि चाहिँ एकदम पर्फेक्ट छ। ल यो चाहिँ यो भ्लगलाई चाहिँ तपाईँहरूले लाइक, सब्सक्राइब एन्ड सेयर पनि गरिदिनु होला है। अब यो भ्लग अब चाँडै आउँदैछ बजारमा तपाईँहरूको लागि। ल ल यस्तो चाहिँ छ। अब हामी यो तल देखिएको चाहिँ हाम्रो यो फ्याक्ट्री हो है। ओ भीषण, तल देखिएको चिया फ्याक्ट्री हो, चिया फ्याक्ट्री हो है। लपडाँडा भनेको चाहिँ झन्डा भएको, यसलाई लपडाँडा। यहाँनिर एउटा सोफा सेट थियो, हामी यहाँ पहिला आउँदाखेरि बस्ने। यो चियाको सोफा सेटै थियो, कतापट्टि अलिक पर छ होला। ल हामी यो एकदम चिया बगानको चाहिँ हामी एकदम दृश्यावलोकन गर्दैछौँ यहाँबाट है, रमाइलो छ। ल हामी अब कन्याम आइसकेका छौँ।
रमाइलो छ। ल, यस्तो दृश्य कहिले देख्नु भएको थियो रोजनजङ?
फर्स्ट टाइम।
फर्स्ट टाइम हो यो?
होइन सर, पहिले आएको तर यहाँ चाहिँ डुलेको थिइनँ।
ए हो। ल, यो तलको चाहिँ हाम्रो फ्याक्ट्री हो है, तल देखिएको चाहिँ यो चिया फ्याक्ट्री हो। ल, अलिकति धुमिएको भर्खर अलिकति खोलेकोले मधुरो मधुरो देखिँदैछ। ल, सबैजना यहाँनिर। ल, यो सर्ट भ्लगकोमा चाहिँ अब हामीलाई बिसनजीले अलिकति यहाँ बोलिदिँदै हुनुहुन्छ। हाम्रो कस्तो लाग्यो तपाईँलाई यो कन्यामको चाहिँ चिया बगान?
अति बवाल लागेको छ।
है। ल, यो अहिले चाहिँ सबै काटेको टाइममा परेछ है। यो चिया चाहिँ अलिकति अब चैततिर फागुन अन्तिम चैत वैशाखमा चाहिँ हरियाली देखिन्छ, त्यसपछि झन् एकदमै मनोरम दृश्य देखिनेछ यहाँ है। ल, सबैजना अब यस्तो चिया बगानमा आएर पनि हामी किन न्यास्रो देखिरहेको छौँ बोइजहरू? के गाडीले मातेर हो कि क्या हो?
सर।
हो, गाडीले मातेर हो? हँ?
एकचोटि म टक्क केटाहरू पिके।
भाइरल हुने भयो त केटो, अनि भाइरल हुने भयो हाम्रो आमा। ल, स्टार्ट।
कतिवटाले खिच्दैछौँ हामी, कतिजना?
भाइरल भयो त अनि।
मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा गर्दै मस्ट्याङमा मैयाहरू पैया ओछ्यानमा ओ मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा गर्दै मस्ट्याङमा मैयाहरू पैया ओछ्यानमा फ्लो मेरो अफरोड जान्छ खाचा चिक शब्द मेरो भारी पार्छ काचा चिक भावना भन्छ जस्तै ज्वालामुखी चुलबुले बच्चाहरू ज्वालामुखी सुने मैले धेरै कुरा चस्मा सँगै सँगै हातमा गएन ऱ्यापर्सहरू बल्ल पाक्यो खाएन खाएल खाएल बाँच्दैनस् त अब चाहेर आएको हुँ म आफ्नै चिसो कथा लिएर भएको भए तेल निस्किसक्यो मेरो पेलेर हिरा हुँ म चम्किरहेको छु झन् अझै बोकेर इतिहास चेक गर केटाहरूलाई सोधेर किन खोज केवल मान्छे।
वाउ! ओ, ल। हामी कन्यामबाट फर्केर अहिले हामी हर्कटे भन्ने ठाउँमा होटल यात्री भन्ने रेस्टुरेन्टमा आइपुगेको छौँ। आजको बिहानको खाना हाम्रो यहाँ हुनेछ। यो होटल यात्री है, यो कन्याम, यहाँबाट चाहिँ हाम्रो स्काई वाक जाने।